नमस्कार दर्शकवृन्द, म सूर्य राई दनुवार उत्तम साबुनद्वारा प्रायोजित कार्यक्रम एबी फिल्मी संवादमा एकजना अतिथिको साथमा उपस्थित भइसकेको छु। आज भने चरित्र अभिनेत्री कलाकार हुनुहुन्छ सुमित्रा अधिकारी। एबी फिल्मी संवादमा आज हामी उहाँसँग उहाँका जीवन सङ्घर्षका कुराकानीलाई आधा घन्टाको बसाइमा नजिकबाट निहाल्ने कोसिस गर्नेछौँ। उहाँले यो कला क्षेत्रमा लाग्नुभन्दा अगाडि र कला क्षेत्रमा लाग्दाको पीडाहरू, खुसीहरू के कस्ता छन् त आज हामी यी चिजहरूलाई खोतल्ने प्रयास गर्नेछौँ र उहाँसँग हामीले उहाँको अनुभवहरू बटुल्ने कोसिस गर्नेछौँ। तपाईँहरूले हामीले चिनेकै अनुहार हुनुहुन्छ। धेरै सुपरहिट चलचित्र उहाँले दिइसक्नु भएको छ। कुनै चलचित्रमा हिरोनीको आमा, कुनै चलचित्रमा हिरोको आमाको भूमिकामा उहाँले सशक्त अभिनय तपाईँ हामीलाई दिइसक्नु भएको छ र हामीले हेरि पनि सकेका छौँ। अब भने ढिलो नगरिकन म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँलाई यस स्क्रिनमा राखेर म ब्याकबाट प्रश्न सोध्नेछु। दर्शकवृन्द, यहाँलाई कस्तो लाग्छ कार्यक्रम, राम्रो नराम्रो, आफ्नो अनुभव भन्दै कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार र अभिवादन।
सन्चै हुनुहुन्छ म्याम?
एकदम सन्चै छु।
अनि यो चरित्र अभिनेत्री गर्दै गर्दा एजले पनि यहाँ खासै धेरै त हुनुहुन्न, तर यो चरित्र अभिनेत्री यो पेसा, यो चाहिँ यो पाटोलाई नै यहाँले चाहिँ अँगाल्नु भयो। योभन्दा अगाडि यहाँलाई हिरोनी बन्ने लक्ष्य थियो कि क्या हो?
थिएन।
थिएन नै?
थिएन। हिरोइन बन्ने लक्ष्य नै थिएन। मलाई कलाकार बन्छु भन्ने चाहिँ थियो होइन, तर हिरोइन कहिले बन्छु जस्तो लागेन।
तर हिरोनी त हिरोनी नै हो। जस्तै चरित्र अभिनेत्री अगाडिको एउटा नायिका र चरित्रमा अलिकति थोरै हो। तपाईँ पनि नायिका नै हुनुहुन्छ, तर हिरोको हिरोनीको आमा भएर यहाँले खेल्नुहुन्छ है।
हजुर।
अहिले त भर्खरकै देखिनुहुन्छ, तर फिल्ममा यहाँले अलि अझै बुढी देखाइन्छ है। कस्तो फिल हुन्छ?
एउटा रमाइलो किसिमको अनुभव हुन्छ मलाई चाहिँ क्यारेक्टरमा डुब्न पाउँदाखेरि चाहिँ। अब म हिरोइन बन्छु भनेर आएको भए सायद मलाई त्यो कुराहरूले केही असर पार्थ्यो होला। तर हिरोइन बन्दिनँ, कलाकार बन्छु भनेर आएको मान्छे कलाकार बन्दाखेरि जस्तो सुकै क्यारेक्टर दिए पनि मैले त्यसलाई चाहिँ न्याय गर्न सक्छु कि सक्दिनँ भन्ने कुरामा मात्रै ऊ लाग्छ, नत्र भने मलाई त्यस्तो अरू केही पनि लाग्दैन।
हजुर। यो सानैदेखिको यहाँको चाहना हो कि अरू नै केही चाहना थियो या कसैको दबाबले यो क्षेत्रलाई यहाँले अँगाल्नु भएको?
दबाब त कुरै छोडौँ, घरबाट नगर भन्ने कुराहरू आउँदाखेरि नै म यो क्षेत्रलाई अँगालेको हो।
ए अझ।
हजुर। मेरो जबदेखि मैले होस सम्हालेँ, जबदेखि मैले फिल्म क्षेत्र के हो भन्ने कुरा जाने,
अनि के सोचे जस्तो सजिलो रहेछ त हजुर?
सोचे जस्तो सजिलो त कहाँ हुन्छ। हामीले सानो सानो कुरा गर्दा नि सोचे जस्तो सजिलो त हुँदैन होइन। धेरै सङ्घर्षहरू त धेरै नै छ।
हजुर हजुर।
बाटो हिँड्दाखेरि अप्ठ्यारो बाटो पनि आउँछ, समो, भिरालो, उकालो, ओह्रालो सबै आउँछ नि। त्यस्तै हो हाम्रो जीवनको एउटा यात्रा हो। जीवनको यात्रा सँगसँगै कलाकारिता यात्रा उस्तै उस्तै लाग्छ।
तर बिचमा यहाँले गायिका बन्छु भनेर सङ्गीत पनि सिक्नुभयो होइन? सङ्गीत सिकिसकेपछि यहाँले गीत रेकर्ड गर्नुभयो कि भएन?
यस्तो सङ्गीत चाहिँ मेरो एउटा कस्तो थियो भने मलाई गुनगुनाउनु मन लाग्ने होइन। म अहिले पनि म्युजिक बजाएर गीतहरू लगाएर म सुन्दै अब सँगसँगै गुनगुनाउने बानी मेरो। त्यहाँ एकजना साथीले के भन्नुभयो भने उहाँ नि सङ्गीतकारै हुनुहुन्थ्यो, उहाँ चाहिँ मिलन तिमल्सिना हुनुहुन्छ, अहिले पनि सङ्गीत क्षेत्रमा सक्रिय हुनुहुन्छ।
हजुर हजुर।
उहाँले चाहिँ तिम्रो स्वर राम्रो छ, तिमी किन ट्राई गर्दैनौ, किन गाउँदैनौ, सिक भन्नुहुन्थ्यो। अनि त्यही सुरमा लागेर मैले सङ्गीत चाहिँ सिकेँ। लगभग 2-2.5 वर्ष सङ्गीत सिकेँ।
ओहो, निकै धेरै वर्ष सिक्नुभएछ।
हजुर। त्यसपछि गीत गाउँछु भनेर एउटा त्यो अब चाहिँ सक्छु म गीत गाउन, केही गर्छु भनेर लाग्ने बेलामा केही एउटा यस्तो कारण भइदियो। त्यसपछि सङ्गीतलाई चाहिँ अब गाउने तर्फलाई चाहिँ मैले छोडेर अहिले अभिनयतर्फ मात्रै।
यात्रा, अभिनयको यात्रा यहाँको निरन्तर जारी नै थियो।
हजुर।
बिचमा सङ्गीत पनि 2 वर्ष सिक्नुभयो, तर यहाँले रेकर्ड गर्नु भएन होइन? तर
रेकर्ड गरिनँ भन्दा मेरो भोइस चाहिँ छ, एउटा दसैँको गीतमा छ, दसैँ आयो भन्ने गीत। त्यो अब हामी सिक्दै गर्दाखेरि सबै साथीहरू मिलेर गरियो।
त्यसलाई एकदम राम्रो त भएन, हाम्रो सिक्ने क्रममै थियो त्यतिखेर।
अलिकति गुनगुनाउन मिल्छ भने थोरै गुनगुनाइदिनुहोस् न।
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदै नजाने। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदै नजाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदै नजाने। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्।
एकदमै मिठो। तर यो यहाँकै स्वरबद्ध गीत त होइन यो, त्यो चाहिँ किन यहाँले गाउनु भएन?
त्यो एउटा दसैँ आयो भन्ने एउटा दसैँको सन्दर्भको गीत थियो।
अलिकति गुनगुनाउन मिल्दैन त्यो गीत चाहिँ?
सायद मैले बिर्सिसकेँ।
बिर्सिनै सक्नुभयो है। यहाँको पहिलो रेकर्डेड भन्दा
फरक पर्दैन,
तर बिर्सिनु भयो। त्यो बजारमा आएन पनि?
बजारमा आयो, युट्युबतिर अहिले खोज्यो भने पाइन्छ।
हजुर हजुर।
दसैँ ताकातिर अलिअलि बज्ने पनि गर्छ अझै पनि।
अहिलेको ट्रेन्ड के छ भने यहाँलाई पनि अवगतै होला हैन, सङ्गीतै नसिकिकन अटो ट्युनको माध्यमद्वारा स्वरलाई राम्रो बनाएर बजारमा ल्याउने ट्रेन्ड एकदमै धेरै छ।
हजुर।
र लाग्छ मलाई त्यस्तै गीतहरूले पनि बजार तताइराखेकै छ, त्यो हाबी छ यहाँ सबैलाई थाहा छ। तर यहाँले त दुई दुई वर्ष सङ्गीत सिकिसक्दा पनि यहाँले त्यो किन फेरि अर्को गीत यहाँले रेकर्ड गर्नु भएन, के कारण थियो? तर अब यसलाई अगाडि बढाउनु हुन्छ कि नै?
कारण त छ, कुनै पनि कारण बिना मान्छेले आफूले गर्न लागेको चिजलाई यत्तिकै छोड्दैनन् हैन। कारण छ एउटा, केही एउटा राम्रो कुराहरू गर्छु भनेर मैले तयार पारेको थिएँ। त्यो गर्न खोज्दाखेरि बिचमा त्यस्तै कुराहरूले गर्दाखेरि त्यो गीत मेरो स्वरमा रेकर्ड हुन पाएन। मैले आफैले लेखेको थिएँ। अनि त्यसपछि त्यो गीतको यस्तो राम्रो भाव थियो, तर कस्तो भइदियो भइदियो त्यो गीत मेरो। त्यसपछि मलाई गीत गाउने एउटा चाहना भित्रदेखि नै मरेर आयो।
त्यस्तो गर्नुहुन्न। अब त्यो क्षणिक डिसिजनले, तपाईँको यो सानो डिसिजनले यहाँको दुई दुई वर्षदेखि सङ्गीतलाई समय दिनुभएको त्यो चिज धेरै मरेर जान्छ। त्यसैले हाम्रो आग्रह छ, मेरो व्यक्तिगत आग्रह छ, यहाँले 2 वर्ष सङ्गीत सिक्नुभएको छ, त्यसैले यसो कहिलेकाहीँ गानालाई पनि समय दिनुहोस्। यहाँको गाना दर्शकवृन्द र हामीले सुन्न पाऊँ। यहाँको स्वर अत्यन्तै मिठो छ र अझ मिठो बनाइने अब एप्सहरू, टेक्निकलहरू धेरै छ, पहिलाको जस्तो छैन अहिले होइन। अब अटो ट्युन भन्ने लगाइन्छ, त्यसले नमिठोलाई पनि मिठो सुर बनाइन्छ होइन। अब त्यो देखिन्छ पनि, हामीले देखेका पनि छौँ। स्टुडियोमा मिठो स्वर गाउनुहुन्छ, स्टुडियो महोत्सवमा गाउँदा पुरै बेसुरा हुन्छन् त्यहाँ होइन।
त्यसरी गाउनुभन्दा त बरु नगाउनै जाति हो नि।
त्यही त। तर अब दर्शकले रुचाइसकेपछि त्यही पनि मिठो हुन्छ होइन।
त्यो त हो।
त्यसैले यहाँले पनि, यहाँको पनि अभिनय सँगसँगै यहाँको पनि गीत दर्शकवृन्द र हामीले सुन्न पाऊँ। र अब कार्यक्रमलाई म अझै अगाडि लैजाने जमर्को गर्दैछु। यात्रा कलाकारिताको बाटोमा यहाँको लम्किँदै गर्दाखेरि मैले सुनेको चरित्र अभिनेत्रीलाई भने जस्तो पारिश्रमिक पनि दिइँदैन र धेरै जस्तो उधारो राख्ने गरिन्छ भन्ने नै मैले सुनेको छु यता कता होइन।
हजुर।
यहाँको जीवनमा यो चाहिँ मेल खान्छ कि खाँदैन?
अभियसली खान्छ। त्यो त धेरै ठाउँमा भोगेको कुराहरू। मैले मेरो फर्स्ट फिल्मबाट आजसम्म पैसा पाएको छैन।
ओहो। तर यहाँले अभिनय गर्नुभएको धेरै चलचित्रहरू ब्लकबस्टरमा नाम कमाइसकेको छ, सुपर डुपर हिट भइसकेको छ।
मैले सम्झिनु पर्दाखेरि मेरो फर्स्ट फिल्म भनेर अब अहिले भर्खरै कुरा गरेँ मैले, फर्स्ट फिल्मबाट पारिश्रमिक पाइनँ भनेर होइन, तर त्यो फिल्म हलमा रिलिज पनि भएन।
च्यारिटी सोहरू गरेर अब के के गर्नुभयो उहाँहरूले।
कुन चलचित्र हो पहिलो यहाँको?
मेरो पहिलो चलचित्र काले।
काले। त्यसपछिका चलचित्रहरूबाट त यहाँले राम्रै पाउनुभयो होला।
एकदम।
त्यो एउटा माध्यम पनि बन्यो यहाँको खुड्किलो, होइन?
हजुर।
त्यति नेगेटिभ पनि लिनु पनि हुन्न,
होइन, मैले त्यस्तो नेगेटिभ चाहिँ लिएको छैन।
ठिकै छ, एउटा पाठ सिक्नुभयो र एउटा जनतालाई, चलचित्रकर्मी, निर्देशकहरूलाई, प्रड्युसरहरूलाई चाहिँ मैले यो गरेको छु भन्ने एउटा त्यो खुड्किलो बनेको हुनसक्छ पोजिटिभ हिसाबले।
त्यो एकदमै मैले नेगेटिभ मानेको भए फर्स्ट फिल्मबाटै म बाहिरिन्थेँ होला,
यो गीतलाई रोके जस्तै हो। हो, अब यो गीतलाई पनि बिर्सिनुहोस्, अब अर्को गीत रेकर्ड गर्नुपर्छ है यहाँले।
यस्तो भयो कि मैले त्यो गरेँ होइन, त्यसपछि लगातार 4वटा मुभीहरू मैले गरेँ।
नाम लिनु पर्दा?
नाम लिनु पर्दाखेरि तनाव थियो, अनि ब्याड बोय भन्ने फिल्म थियो, अनि अर्को फिल्मको त नाम पनि बिर्सेँ मैले सायद त्यो।
ए, ब्याड बोयमा हुनुहुन्छ यहाँ है?
हजुर।
ब्याड बोय धेरै अगाडिको चलचित्र हो, अहिले युट्युब र टिभी च्यानलहरूमा आइरहेको हुन्छ।
हजुर। अनि मैले सम्झिनु पर्दा अहिले चाहिँ म लोफर भनेर सम्झिन्छु फर्स्ट फिल्मलाई, किनकि मेरो करियरको त्यहाँबाट अलिकति प्लस पोइन्ट भएको थियो कलाकारिता क्षेत्रमा।
टर्निङ पोइन्ट। हजुर हजुर।
त्योभन्दा अगाडि 4वटा फिल्म सुट गरेर पनि म कलाकार हुँ भनेर चिनिएको थिइनँ मै आफैले पनि।
गर्व गर्ने ठाउँ।
अनि लोफरमा एउटा सानो क्यारेक्टर छ, त्यही क्यारेक्टरले पनि मलाई एउटा इन्डस्ट्रीमा फलानु क्यारेक्टर छ है भन्ने चिनायो।
तर यहाँ धेरै चलचित्रमा हुनुहुन्छ, हामीले देखिराखेका छौँ होइन?
हजुर।
अनि यहाँलाई गर्ने व्यवहारमा चाहिँ कतिको फरक पाउनुहुन्छ? रेस्पेक्ट कलाकारिता क्षेत्रमा हाम्रो नेपाली इन्डस्ट्रिजमा कस्तो छ?
रेस्पेक्ट भन्ने कुराहरू त आफूले सम्मान गर्न जाने भने आफूले पनि सम्मान पाइन्छ भन्ने कुरामा विश्वास गर्छु म। किनकि मैले अरूलाई नमस्कार गर्दा न मैले नमस्कार पाउँछु।
हजुर हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ। अहिलेसम्म त्यस्तो नराम्रो व्यवहार चाहिँ मैले पाएको छैन।
उसै पनि रेस्पेक्ट गर्नुपर्ने ऊ रोल नै हुन्छ यहाँको होइन? अब बुढी बनाइन्छ, आमालाई नमस्कार गर्नै पर्यो नि।
अब त्यस्तो हुन्छ व्यवहार। अब क्यामेराभित्रको कुरा त छँदै नै छ होइन, क्यामेरा बाहिरबाट पनि मैले त्यस्तो कुनै पनि अनैतिक व्यवहारहरू चाहिँ पाएको छैन।
त्यही त। अनि ठिक छ, यहाँको यात्रा यो चलचित्र क्षेत्रको यात्रामा यहाँको निरन्तरता पाइरहोस् हाम्रो शुभकामना छ। र यहाँले 2 वर्ष सङ्गीत सिक्नुभएको छ र अझै पनि थोरै सङ्गीतलाई समय निकाल्दै यहाँले दर्शकहरूलाई गीत सङ्गीत यहाँको सुमधुर स्वर सुन्न पाइयोस् भन्ने पनि हामी कामना गर्दछौँ र आश पनि गर्दछौँ। अब यहाँको नयाँ प्रोजेक्टहरू के के छन्?
अहिले चाहिँ अस्ति भर्खरै मुभीको कुरा गर्नुपर्दा चाहिँ मैले मेयर भन्ने मुभीमा लगभग यो मेयर त्यसमा आबद्ध हुने मौका पनि पाएँ।
हजुर।
मैले कोरोना पछि मुभी नै गरेको थिइनँ, सिरियलहरू मात्रै भइरहेको थियो, म्युजिक भिडियो मात्रै भइरहेको थियो।
ओहो। सिरियलहरू चाहिँ कुन कुन छ त्यो पनि अहिले जोड दिनु होला यो चलचित्रको कुरा सकाएपछि।
अनि मेयरमा आबद्ध भएँ र आगामी मुभीहरूमा पनि केही कुराहरू चलिरहेछ, त्यो हुँदैछ। र सिरियल चाहिँ अहिले लगातार रूपमा कथा माइलीको आइरहेछ। अनि त्यसपछि अब छिट्टै आमा भन्ने सिरियल आउँदैछ, त्यसमा आमाको क्यारेक्टर छ, मेन शीर्षक क्यारेक्टर छ।
हजुर हजुर।
अनि त्यसपछि अब पुकार भट्टराई सरको आउँदैछ यो सुन्दरपुर भन्ने सिरियल आउँदैछ, त्यसमा पनि आबद्ध छु। र अब केही समयपछि 2-3टा सिरियलहरू चाहिँ लगातार आउने क्रममा छ।
अब सिरियल 2-3टा आउने क्रम छ भनेपछि यहाँको अहिले हाल आइरहेको सिरियल अहिले चाहिँ दुईटा।
हजुर।
सर र सुन्दा दुईटा, अब आउँदा तिनवटा भनेपछि 5वटाको सेड्युलको सुटिङ गर्दाखेरि यहाँले चलचित्र ठुलो ठुलो पर्दा चलचित्र क्षेत्रलाई समय मिल्ला त?
यस्तो अब चलचित्रको लागि चाहिँ अब लगातार सुटिङ हुँदैन, एउटा टाइम फिक्स हुन्छ। त्यो टाइममा अब सिरियलको लागि छुट्टै टाइम फिक्स गरेर अब त्यो सिरियलको सुट सकाएर चलचित्रमा समय दिन भ्याइन्छ।
अब नगद नारायण चाहिँ सिरियलमा छिटो हुन्छ,
सिरियलमा त बिहान गयो काम गऱ्यो, बेलुका फर्किनु बेला लिएर आयो,
लिएर आइहालिन्छ है। अब त्यो बानीले गर्दा चलचित्र क्षेत्रमा चाहिँ अब महिनौ कुर्नुपर्ने होइन?
हजुर।
त्यो समस्या हुन्छ कि के छ अहिले?
त्यस्तो अब अलिकति कस्तो हुन्छ भने त्यो महिनौ सबै कुर्न पर्दैन नि त, अब केही त पहिल्यै पाइन्छ।
पहिले। हजुर हजुर।
त्यस्तो समस्या हुँदैन।
त्यो एउटा नियम हुन्छ नि त, चलचित्र जगतको पनि एउटा नियम छ।
यहाँलाई आफूले चाहे जस्तो अभिनय गरिसक्नु भएको छ चलचित्र क्षेत्रमा?
छैन,
अझै छैन। यस्तो खालको पाए चाहिँ म यो एकदमै यसमा चाहिँ म ज्यान दिन्थेँ भन्ने त्यस्तो चाहिँ कस्तो क्यारेक्टर हो?
मलाई एउटा जीवन्त क्यारेक्टर गर्न मन छ, जीवन्त एकदमै। जस्तै हामी एउटा चरित्र अभिनेत्री भन्ने बित्तिकै अहिलेको ठ्याक्क तपाईँलाई को याद आउँछ?
अब त्यो हुन्छ नि, अब त्यो बौलाई बनेको, अब त्यो बेलाको अब लिजेन्डहरूले गर्नुभएको होइन, बौलाई बनेर हिँडेको छोराको वियोगमा। अब
छोराको वियोगमा बाउलाई बनाएर जब जब हेर्दाखेरि चरित्र अभिनेत्री भन्ने बित्तिकै मलाई चाहिँ मिथिला शर्माको याद आउँछ
हो, मैले उहाँकै यहाँ घाँटीमा आइरहेको थिएँ, त्यो गर्नुहुन्छ नि उहाँहरूले।
होइन?
ओ my God.
हजुर, त्यो आगामी दिनहरूमा जसरी हामी यो पुस्तालेसम्म मिथिला दिदी भनेर, मिथिला शर्मा भनेर याद गर्नुहुन्छ नि त, आगामी पुस्ताहरूले पनि गर्नुहुन्छ। उहाँको चरित्र त उहाँले गर्ने अभिनयको त हामीले कुरै गर्न सक्दैनौँ होइन, हामी त्यो छेउमा पनि पुग्न सक्दैनौँ जस्तो लाग्छ। तर त्यस्तै खालको एउटा चाहिँ जीवन्त अभिनय गर्ने मन छ।
अझै त्यो पाउनु भएको छैन अवसर अथवा रोल?
छैन हजुर।
मैले यहाँलाई सोध्नै लागेको थिएँ, साँच्चै यहाँ चाहिँ कोबाट प्रभावित भएर यो कला क्षेत्रलाई साँच्चै अगाडि बढाउनु भयो, लाग्नुभयो है?
मलाई लागिरहेको थियो अघिदेखि सोध्नुहुन्छ कि सोध्नुहुन्न भन्ने कुराहरू होइन, म चाहिँ किन भन्न आतुर भइरहेको छु कि।
हजुर हजुर। अँ अँ।
जब मैले फिल्म के हो भन्ने कुराहरू बुझ्न नसक्दाखेरिको मेरो एज हुन्छ नि, त्यतिखेर परिवारको सदस्यहरूसँग म फिल्म हेर्न गएको। त्यहाँनिर चाहिँ कस्तो थियो भने भरिया फिल्म लागिरहेको थियो राजेश हमालको।
हजुर हजुर हजुर।
पछि थाहा भयो त्यो भरिया फिल्म रहेछ भन्ने कुरा होइन।
ए अँ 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 अँ।
अनि अब गइयो, प्यारेन्ट्ससँग गइयो, फिल्म हेऱ्यो, तर फिल्म के हो, कथावस्तु के हो, कस्तो बन्छ, कसरी बन्छ भन्ने कुरा थाहै थिएन नि त त्यतिखेर।
अँ।
अनि त्यो बेलामा मैले राजेश हमाललाई मात्रै हेरेको हो कि
ए अँ।
होइन, त्यो फिल्म मात्र, त्यो फिल्ममा मैले यसरी हेरेर बसेको, हेर्दा त्यो मान्छेलाई मात्रै हेरेको, अरू कुरैहरू थाहा छैन।
कतिखेर राजेश हमालमा? अँ।
पछि जान्ने भएपछि मैले भरिया फिल्म हेरेँ पछि।
ए कति वर्षको एजमा गएर हेर्नुभयो?
त्यस्तै थियो होला, अब यति भन्ने चाहिँ थिएन, तर 8-9 वर्षको एज थियो होला मेरो।
ए 8-9 वर्षको।
8-9 वर्ष थियो कि कति थियो, अब यति एक्ज्याक्ट चाहिँ थाहा छैन मलाई होइन।
हजुर हजुर।
तर राजेश हमाललाई मात्रै हेरेर बसेको म।
ए राजेश हमाल चाहिँ यहाँले चिन्नुभयो?
कहाँ चिन्नु, पछि चिनेको हो।
ए ए ए।
उहाँलाई चिनेर फिल्म हेर्न गएको भनेको साथी। जब मैले स्टोरी बुझेँ, यो फिल्म क्षेत्र हो, फिल्म यस्तो हुन्छ भन्ने कुराहरू बुझेर हेर्न गएको मैले साथी।
ए कुन हलमा पहिलोचोटि यहाँले फिल्म हेर्नुभयो? त्यो हल छ अहिले? कुन कुन ठाउँमा हो?
हल, त्यो हल छैन अहिले, मैले सिमरामा हेरेको त्यो हलमा, सिमरामा।
सिमरा हलमा। यहाँको त्यो बेलाको बसाइ?
हजुर, बारा जिल्ला हो मेरो घर।
बारा जिल्ला। हजुर।
अनि त्यतिखेर गएर हेरेको। अनि जब साथी चल्यो त्यो चाहिँ निजगढमा हेरेँ मैले। मैले लगभग 3 चोटि जति दोहोऱ्याएर हेरेँ।
अहिले दुवै ठाउँको हल बन्द छ।
हजुर, दुइटै हल छैन अहिले।
कस्तो लाग्छ यहाँलाई? दुःख लाग्छ कि आफूले गरेको चलचित्र त्यो हलमा लाग्दिए, आफ्ना गाउँघरका साथीभाइ आएर हेरिदिए हुन्थ्यो जस्तो है?
दुःख लाग्छ। होइन, हलहरू त अरू छन् नै, जुन हल पहिला थियो नि त, अब अहिलेको त डिजिटल जमाना छ, त्यो बेलाको हल र अहिलेको हलमा त्यो हुनै सक्दैन नि। अनि अहिले त्यो हलहरू तोडिएको छ र नयाँ हलहरूमा अब छन् नि हलहरू, त्यसमा लागिरहेका छन्, हेर्नुहुन्छ साथीभाइ।
निजगढमा हल अहिले पनि छ?
निजगढमा चाहिँ थाहा छैन मलाई, जितपुरमा छ, जितपुरमा, वीरगन्जमा छ,
निजगढमा छैन अहिले। ए जितपुरमा छ। हजुर हजुर। ए
त्यस्तो हेर्नुहुन्छ उहाँहरूले।
रौतहटमा पनि अहिले हल चाहिँ छ, प्रोसेस डिजिटल सिनेमा, तर अहिले बन्द छ। निजगढमा पनि थियो। त्यो पहिला त्यो जुन पहिलाको क्रेज थियो चलचित्र हेर्न जाने, त्यो क्रेज चाहिँ गाउँघरमा अहिले अलिकति घटेको हो?
घटेको। अहिले कस्तो भयो भने हात हातमा फिल्महरू हेर्न पाइयो होइन, त्यो बेलामा थिएन। हामी कहिले फिल्म चल्ला र हेर्न जाम्ला भनेर बसिरहेको हुन्थ्यौँ, कुरिरहेको हुन्थ्यौँ होइन त्यतिखेर। अनि त्यो अवस्था चाहिँ अहिले छैन, तर क्रेज छ अझै पनि, त्यो त्यति बेलाको जस्तो नभए पनि अहिले पनि छ एउटा क्रेज चाहिँ।
हजुर हजुर। यहाँ कहिले कहिले योभन्दा अगाडि चलचित्र हेर्ने क्रममा 2 घन्टा अथवा 1.5 घन्टा अथवा त्यो हल लागिसकेर गएर हस्याङ फस्याङ गर्दै टिकट काटेर हेरेको केही रमाइलो पलहरू छन्?
एकदमै छन्, कति छन् त्यस्तो त।
सुनाउनुहोस् न।
अब सुरु सुरुकै कुरा गर्नु पर्दाखेरि म जुन फिल्म लागे पनि मलाई हेर्नु पर्थ्यो कि होइन, काठमाडौँमा पनि हो र उतै मलाई उतैको चाहिँ धेरै याद छ।
ओहो, काठमाडौँमै कि उतै? हजुर हजुर।
एकचोटि हामी पिन्जडा फिल्म हेर्न जाँदाखेरि मलाई त्यो अब म गाउँमै थिएँ।
पिन्जडा फिल्ममा आउँदा यहाँ गाउँमै हुनुहुन्थ्यो? ए हजुर।
हेर्न जाँदाखेरि हामी हलभित्र छिर्दा भ्याइ नभ्याइ गरेर हलभित्र छिर्यो होइन।
हजुर हजुर।
एकदमै त्यो गाह्रो हुन्थ्यो टिकट लिन पनि, बल्ल बल्ल टिकट लिएर एकदमै गाह्रो भएर त्यो भिडभाडमा यस्तो यस्तो गरेर त्यो भिडलाई चिर्दै चिर्दै फिल्म हेर्न गइयो।
हजुर हजुर।
अनि 3-6 को फिल्म हेरियो। 3-6 को फिल्म हेरेर अब बाहिर निस्किँदाखेरि बन्द छ, गाडी नै छैन।
बेलुका। ए अँ।
बेलुका साँझ परिसक्यो, गाडी छैन।
साँझ परिसक्यो,
अनि त्यसपछि कुर्दा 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 नभएर ढुङ्गाको ट्र्याक्टरमा बसेर घर पुगेका छौँ क्या हामी साथीभाइ।
साथीभाइ।
त्यस्तो रमाइलो क्षणहरू छ।
फिल्म भनेपछि त्यो क्रेज थियो है।
त्यतिसम्म मरिहत्ते गर्ने म फिल्म भनेपछि। अनि मलाई लाग्थ्यो म पनि त्यही ठाउँमा आज मैले जसरी नै हलमा आएर हेरिरहेको छु, मुभी हेरिरहेको छु, भोलि मलाई पनि कसैले यो ठाउँमा आएर हेर्छन्, म त्यो बन्नुपर्छ भन्ने मलाई त्यतिखेरदेखि नै थियो।
हजुर।
यो
त्यतिखेरदेखि लाग्यो। नक्कल गरिन्थ्यो?
नक्कल त खासै गर्दैन थिएँ म।
ए काठमाडौँ आउनुभयो, अभिनय सिक्नु थाल्नुभयो?
त्यो पनि भएन। यसको यात्रा अझै पनि अझै रोमाञ्चित छ क्या।
अलि सुनाइदिनुहोस् न।
त्यो चाहिँ कस्तो छ भने अब त्यो हुँदै गयो हुँदै गयो होइन।
हजुर।
अब एउटा छोरी मान्छे भइसकेपछि हामीले हरेक कुराहरू सोच्नुपर्छ कि मैले यसो चाहेँ म यो गर्छु भनेर झ्याप्पै त्यो हुने अवस्था त्यतिखेर थिएन। अनि त्यो अलिकति उमेर जब अलिकति छोरीको बढ्दै गएपछि अब बाबाआमालाई पनि चिन्ता हुन्छ, छोरी हुर्की अब बिहा गर्नुपर्छ भन्ने हुन्छ। बिहा गरियो। बिहा गरिसकेपछि रहरहरू कता कता कुनाभित्र अब म बिहा गरिहालेँ, मैले यो पाउँदिनँ कि क्या हो जस्तो पनि लागिरहेको थियो कि म अब सोचेको कुरा पुरा गर्न सक्दिनँ होला जस्तो पनि लागिरहेको थियो।
हजुर।
त्यसपछि बिहा भयो, बच्चाहरू भए, अनि रहर कुनामा एउटा स्थगित अवस्थामा बसिरह्यो, आफ्नो जिम्मेवारी अगाडि बढ्दै गयो, त्यस्तो भयो।
छ, हजुर, बढ्दैछ। हजुर, बढाउँदै हुनुहुन्छ।
अनि अब बच्चाहरू पनि हुर्किँदै अलिअलि हुर्किँदै गइसकेपछि अनि फेरि अब त्यो रहरहरूले फेरि अलिकति बाहिर निस्किँदै अब म पनि केही गर्नुपर्छ, म जानुपर्छ, मेरो रहरहरू यत्तिकै मार्नु हुँदैन भन्ने क्रममा एउटा मेरो फुपूको छोरो मिडिया लाइनमा अब कुकिङ लाइनमा क्याटरिङ चलाउनुहुन्थ्यो उहाँले, क्याटरिङ चलाउनुहुन्थ्यो उहाँलाई बजरङ्गी भनेपछि यो इन्डस्ट्रीमा त्यतिखेर चिन्ने।
भनेपछि चलचित्रको सेटमा उहाँले खाना बनाउनुहुन्थ्यो।
हजुर, हेड कुक हुनुहुन्थ्यो।
हजुर।
अनि मैले भनिरहेको थिएँ अब म पनि काम गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि हुन्छ तिमीलाई के काम गर्ने त भन्दा अभिनय गर्छु म पनि भने मैले। ठिकै छ, म अब यस्तो कुराहरू आयो भने म तिमीलाई भन्छु भने भाइ हो। अनि त्यसपछि काली फिल्ममा कलाकार चाहियो भनेर खोजिरहनु भएको रहेछ। अनि उसले भने तिमी अभिनय गर्छौ त भन्दाखेरि अनि गर्न त गर्छु तर केही सिकेकै छैन मैले। अनि सिकेकै छैन मैले गर्न सक्छु त भन्ने भयो। ए सक्छौ तिमी गर्नलाई, गर, के गर्नुपर्छ र, तिमीले चाहेको कुरा हो, अलिकति सिकाउँदाखेरि पनि सिक्छौ तिमी भनेर भनिसकेपछि अनि हो त भने हो त, हावातालमा गइयो।
निस्किन्छ। गयो, हजुर
गएपछि अनि हाम्रो उद्धव अभिजित हुनुहुन्थ्यो काली फिल्मको डाइरेक्टर, उहाँसँग कुराकानी भएर अनि गर्न सक्छौ त अनि सक्छु।
हजुर हजुर।
अनि त्यसपछि लगातार 5 दिनको सुटिङ भयो। अनि जे होस् यति खुसी लाग्यो मलाई, यति खुसी लाग्यो कि त्यो खुसीको सीमै छैन क्या, त्यस्तो भयो।
डाइरेक्ट।
ओहो अब त म पनि कलाकार हुने भएँ एउटा हुन्छ नि त्यो बच्चा बेलादेखिको त्यो रहरलाई त्यतिखेर पुरा गर्ने मौका पाउँदाखेरि चाहिँ धेरै भयो।
रहर है।
फेरि पछि आएर जब लोफर रिलिज भयो, म बाटोमा हिँडिरहेको थिएँ, मलाई अझै पनि याद छ। बाटोमा हिँड्ने क्रममा चाहिँ एकजनाले पख्नुहोस् त भन्नुभयो। हजुर भन्नुहोस् न, तपाईँ लोफरमा खेल्नु भएको छ है आर्यन सिग्देलसँग भन्नुभयो। हजुर हो भने। हो मलाई कस्तो मन पर्यो तपाईँ भनेर भन्दाखेरि म त पङ्खा लगाएर यसरी उडेको जस्तो फिल भयो कि।
हजुर हजुर।
मलाई त्यतिसम्म त्यो भयो कि ल अब चाहिँ जे होस् म कलाकार भएछु भन्ने कुरो चाहिँ मैले लोफर रिलिज भएपछि थाहा पाएँ, त्यस्तो फिल भएको थियो।
अनि भनेपछि यहाँले अभिनय चाहिँ सिक्नु भएको छैन?
सबै गर्दै गर्दा आफै सिकियो?
सिकेरै म अब कसैसँग प्रशिक्षण लिएर चाहिँ मैले
अनि अब भनेपछि यहाँले चाहे जस्तो जुन भन्नुभयो त्यो जीवन्त अभिनय, यो पाए चाहिँ म न्याय गर्थेँ हैन, त्यो टाइपको के यहाँले अलिकति थोरै यहाँ देखाउन मिल्छ, गर्न सक्नुहुन्छ?
त्यो त सिचुएसन हुनु पर्यो, स्टोरी हुनु पर्यो, यत्तिकै त
यत्तिकै केही सकिन्छ? गीत गाए जस्तै सजिलो हुँदैन कि
गीत गाए जस्तो सजिलो हुँदैन नि
अथवा अलिकति केही थोरै 1 मिनटको मात्रै अथवा 30 मिनटको मात्रै हाउभाउ केही त्यस्तो बौलाइको केही गर्न सकिन्छ भने देखाइदिनुहोस् न प्लिज।
अब त्यस्तो त भन्ने बित्तिकै अब स्टोरी नै फुट्दैन के।
ए
अब केही एउटा सिचुएसन हुनुपर्छ, सिचुएसन बुझ्नु पर्यो, त्यसमा अब म कस्तो गर्न सक्छु भन्ने कुरो थाहा हुनु पर्यो। यत्तिकै त कसरी गर्ने, म बाउला गरेर त भएन। त्यो जीवन्त अभिनयको लागि पनि एउटा बेस चाहिन्छ नि त।
हजुर हजुर, त्यो कन्डिसन है आउनु पर्यो, एनिवे यहाँलाई ठिक छ सुमित्राजी हैन।
त्यो कन्डिसन चाहिन्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। दर्शक श्रोता महानुभावहरूलाई, दर्शकवृन्दहरूलाई अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अन्तिममा जाँदा जाँदै म दर्शकलाई चाहिँ के भन्न चाहन्छु भने, हाम्रो नेपाली फिल्म इन्डस्ट्री एकदमै सानो छ। हजुरहरूले हेरेर बुझेर सल्लाह सुझाव दिनुभयो भने धेरै हामीलाई सजिलो पर्छ। किनकि यहाँ हेर्दै नहेरिकन है नेपाली फिल्म राम्रो छैन भन्नेको जमात पनि मैले देखेको छु। त्यो नभनिदिनु होला कृपया, किनकि हाम्रै कला संस्कृति, हाम्रै रीतिरिवाज, हाम्रै परम्परा, जस्तै हाम्रै गाउँघरमा घटिरहेको घटनाहरूलाई लिएर हामी चलचित्रमा उत्रिन्छौँ। त्यो कुराहरू चाहिँ यहाँले हेरेर औँल्याइदिनु भयो भने राम्रै भने पनि नराम्रै भने पनि, राम्रो भन्नुभयो ठिक छ, हामीलाई एकदम हौसला मिल्छ, नराम्रो भन्नुभयो नि ठिक छ, किनकि हेरेर प्रतिक्रिया दिनुभएको छ हजुरहरूले भन्ने हामीलाई लाग्छ।
सुधार्छौँ,
हामी सुधार्न सक्छौँ त्यो कुराहरूलाई। हामीमा के कमी कमजोरीहरू छ त्यो पनि हामीले औँलाउन सक्छौँ हजुरहरूले औँल्याइदिनु भयो भने। त्यो भइदियो भने हामीलाई अगाडि बढ्न, हामी तपाईँ हामी नै मिलेर हो हाम्रो इन्डस्ट्रीलाई अगाडि बढाउने। तपाईँहरू हुनु भएन भने हामी भएर केही पनि महत्त्व छैन। तपाईँहरू नै हाम्रो भगवान रूपी दर्शकहरू तपाईँ नै हो। हामीले गरेको अभिनयमा के कहाँनिर कस्तो खालको सुधार ल्याउनुपर्छ यहाँहरूले भनिदिनु भयो भने चाहिँ हामीलाई त्यही अनुसारको अगाडि बढ्न सजिलो हुन्छ, त्यही भन्न चाहन्छु।
हस्, व्यस्तताको बावजुद पनि यहाँले हामीलाई आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
नमस्कार।
दर्शकवृन्द, आजको बसाइ यहाँलाई कस्तो लाग्यो? राम्रो नराम्रो जस्तो लाग्छ यहाँले आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै पुनः अर्को साता एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई म तपाईहरूकै प्रस्तोता सूर्य राई दनुवार बिदा हुन चाहन्छु। हस्त, नमस्कार।